हेलो नमस्ते नमस्कार, म अमरेन्द्र यादव क्रिकेट नेपाल 01 मा हजुरहरूलाई स्वागत छ। फेरि पनि हाम्रो कमब्याक भइसकेको छ, एकदम नै धेरै ढिलो भइसक्यो। अब यसमा अलिकति मेरो पनि एकदम फल्ट थियो, अलिकति कुनै कुनै हजुरहरूलाई थाहा छ जसरी कमेडी च्याम्पियनमा थिएँ म त्यति बेला त्यसमा बिजी थिएँ। त्यसपछि अर्को एउटा सो ल्याइरहेको छु, अब त्यसको कन्फर्म भएको छैन, त्यही कुराहरू चल्दैछ, यताउति अलिकति बिजी नै भइरहेको छु। काम चाहिँ थोरै छ तर मिटिङ चाहिँ धेरै नै भइरहेछ, त्यो कारणले गर्दा चाहिँ अलिकति म बिजी भइरहेको छु। चाहिँ म के कुरा गर्न चाहन्छु भन्दाखेरि सुदुर्पश्चिम हजुरहरूलाई थाहा छ, सुदुर्पश्चिम रोयल्स टिम रहेको छ नेपाल प्रिमियर लिगमा। त्यो टिमको प्लेइङ 11 के हुनसक्छ, जस्ट हामीले एउटा त्यही हुन्छ भन्ने छैन, तर एउटा सम्भावित प्लेइङ 11 के हुनसक्छ, कुन कुन खेलाडी के कुन रोल छ। जसरी हजुरहरूलाई थाहा छ चारजना विदेशी खेलाडी पनि रहेको छ। विदेशी खेलाडीहरूमा को ब्याट्सम्यान छ, को बलर छ, को अलराउन्डर छ, त्योहरू पनि हामी डिस्कस गर्नेछौँ। त्यसपछि तपाईँको नेपाली खेलाडीहरूमा पनि को ब्याट्सम्यान छ, को बलर छ, को अलराउन्डर छ, किनभने त्यहाँ आइकोनिक प्लेयर पनि आइरहेको छ, कति नयाँ प्लेयर पनि छ, 16 जनाको स्क्वाड रहेको छ, को टिम म्यानेजमेन्टमा को हुनुहुन्छ, त्यसपछि कोच को हुनुहुन्छ, मेन्टर को हुनुहुन्छ। सो हामी एकदम नै फुली डिटेल्स सुदुर्पश्चिम रोयलको बारेमा रहेर यो भिडियोमा अन्तर्गत कुरा गर्नेछौँ। जसरी कुरा गर्दाखेरि अब हजुरहरूलाई थाहा छ एनपिएल नेपाल प्रिमियर लिग 13 नोभेम्बरदेखि 21 डिसेम्बरसम्म सुरु भएर अन्त भइरहेको छ। त्यसपछि भनेको यो नेपाली डेट ठ्याक्कै तपाईँलाई अब 15 मङ्सिरदेखि 6 पुससम्म जान पुग्छ। र यसमा हेर्ने हो भने मेन्टरको रूपमा ब्राड हग रहेको छ। हजुरहरूलाई थाहा छ ब्राड हग भनेको एकदम नै फेमस खेलाडी रहेको छ। उहाँको जसरी ब्याटिङ बलिङ पनि एकदम नै राम्रो थियो, स्पिनर बलर हुनुहुन्थ्यो ब्राड हग। त्यसपछि तपाईँको जगत टमाटा हजुरहरूलाई थाहा छ नेपाली अन्डर 19 टिमलाई एकदम नै हेरिरहेको कोच हुनुहुन्छ। उहाँले चाहिँ नेपाली अन्डर 19 टिम, आज नेपाली अन्डर 19 टिमले जति पनि सक्सेस पाएको छ त्यसमा सम्भवतः जगत टमाटाको धेरै नै हात छ, हजुरहरूले पनि थाहा छ। जसरी इन्डियामा राहुल द्रविडले इन्डिया U19 टिमलाई एउटा एकदम नै ठुलो उचाइमा लग्नु भएको थियो र त्यहाँ उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो इन्डिया U19 टिमको लागि। त्यस्तै हाम्रो नेपालमा U19 टिमको लागि कुनै पनि व्यक्ति वा सिम्पल एकजना पर्सनले, कुनै पनि पर्सनले एकदम नै मेहनत गरेको छ भने त्यो हाम्रो जगत टमाटा भन्न मिल्छ। उहाँले एकदम नै मेहनत गर्नुभएको छ। त्यसपछि यो टिमको लागि मार्की प्लेयरमा पनि दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ र क्याप्टेन पनि उहाँ नै हुनुहुन्छ। क्याप्टेन अलरेडी एनाउन्स भइसकेको छ सुदुर्पश्चिम रोयलको। दिपेन्द्र सिंह ऐरी क्याप्टेन भइसकेको छ। यसको जर्सी हजुरहरूलाई थाहा छ, सम्भवतः अलिकति चेन्नई सुपर किङ जस्तो मिल्न जान्छ, पहिलो पहिलो छ र एकदम नै हजुरहरूलाई थाहा छ चेन्नई सुपर किङ एकदम नै जितिरहेको र सम्भवतः इन्डियन प्रिमियर लिगको सबसे सक्सेसफुल टिम नै चेन्नई सुपर किङ रहेको छ। टिममा अर्को हाम्रो दिपेन्द्र सिंह ऐरीको बारेमा भन्नु नपर्ला, ब्याटिङ बलिङ सब रहेको छ, स्पिन बलिङ रहेको छ, batting top order middle order जहाँ गराए पनि हुन्छ, तर खास गरी उहाँ मिडल अर्डरमा ब्याटिङ गर्नुहुन्छ। त्यसपछि हाम्रो टिममा विनोद भण्डारी हुनुहुन्छ। सो विनोद भण्डारीको के छ भन्दाखेरि विनोद भण्डारी ब्याट्सम्यान हजुरहरूलाई थाहा छ, ओपनिङ ब्याटिङ गर्नुहुन्छ, विकेट किपर हुनुहुन्छ र उहाँको चाहिँ एकदम नै आक्रामक सुरुवात गर्नुहुन्छ र I think नेपालमा कुनै पनि लिग, कुनै पनि गेम नेपालको कुनै पनि ग्राउन्डमा हुँदाखेरि हामी विनोद भण्डारीलाई चाहिँ भुल्न सक्दैनौँ। विनोद भण्डारीलाई पक्कै पनि हामीले प्लेइङ इलेभेनमा राख्ने नै ट्राई गर्छौँ र उहाँ चाहिँ प्लेइङ इलेभेनमा नै हुन्छ। मैले प्लेइङ इलेभेन होइन सबै खेलाडीको रोल भनिरहेको छु, तर पनि विनोद भण्डारी एकदम नै उत्कृष्ट खेलाडी हुनुहुन्छ नेपाली पिचमा। बाहिर अलिकति उहाँ चल्नु हुँदैन, तर नेपालमा टियु क्रिकेट ग्राउन्ड भयो जता पनि भयो भने पनि विनोद भण्डारीको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसपछि भोजराज भट्ट रहेको छ, उहाँको चाहिँ right arm medium fast bowling रहेको छ। सो उहाँ पनि एकदम नै अलिकति प्रतिभाशाली खेलाडी हुनुहुन्छ। उहाँको पनि एकदम नै राम्रो सुनिरहेको छु मैले चाहिँ, उहाँको खासै गेम देखेको छैन, तर भोजराज भट्टको चाहिँ राम्रो रहेको छ भन्ने आइरहेको छ। त्यसपछि अविनाश बोरा, अविनाश बोराको बारेमा नभन्नु पर्ला, उहाँको चाहिँ फास्ट बलिङ रहेको छ। खास गरी डेथ ओभरमा नेपालको लागि धेरै नै बलिङ गर्नुभएको छ, डेथ ओभरमा डेथ ओभर स्पेसलिस्ट हुनुहुन्छ। त्यसपछि हाम्रो खडक बोरा टप अर्डर ब्याट्सम्यान हुनुहुन्छ। उहाँको अफ ब्रेक बलिङ पनि गर्नुहुन्छ। प्लेइङ इलेभेनमा मौका पाउनुहुन्छ पाउनुहुन्न थाहा भएन, धेरै गेम रहेको छ, मौका पाउन सक्नुहुन्छ। त्यसपछि नरेश बुढायर हुनुहुन्छ, नरेश बुढायरको पनि राम्रो ब्याटिङ छ, उहाँ हजुरहरूलाई थाहा छ, सायद अमेरिका हुनुपर्छ सम्भवतः, अमेरिका कि क्यानाडा I think, म कन्फर्म छैन, हजुरहरूले पक्कै पनि म्यासेज कमेन्ट गर्नुहोला। सो अमेरिकातिर I think America हुनुपर्छ। सो नरेश बुढायर उहाँ त्यहाँ पनि लगातार क्रिकेट खेलिरहनु भएको छ र नेपालमा फर्किनुहुन्छ यो नेपाल प्रिमियर लिगको लागि। पहिला नेपालको लागि ओपनिङ गर्नुहुन्थ्यो नरेश बुढायर र उहाँको एकदम नै आक्रामक इनिङ खेल्नुहुन्छ, फास्ट खेल्नुहुन्छ। सो उहाँलाई पनि म प्लेइङ इलेभेनमा हेर्छु, तर अहिले पछि हामी त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि अर्जुन कुमार रहेको छ। अर्जुन कुमारको हजुरहरूलाई थाहा छ नेपाली युनाइटेड टिमको एकदम सबसे महत्त्वपूर्ण ब्याटर भन्न मिल्छ अर्जुन कुमार। सो उहाँको पनि एकदम नै यसमा राइट ह्यान्डेड ब्याट्सम्यान हुनुहुन्छ। ईशान पाण्डे हुनुहुन्छ। ईशान पाण्डेलाई म U19 टिमको पहिलाको खेलाडी हुनुहुन्छ, अहिले उहाँको खेल कस्तो छ केही पनि मलाई थाहा छैन, सायद सम्भवतः उहाँले प्लेइङ इलेभेनमा ठाउँ पाउनुहुन्छ पाउनुहुन्न जस्तो लाग्छ मलाई, तर पाउन सक्नुहुन्छ, धेरै गेम रहेको छ। त्यसपछि नरेन साउद रहेको छ। नरेन साउदको हजुरहरूलाई थाहा छ स्लो लेफ्ट आर्म बलर रहेको छ, अर्थोडक्स भनेपछि हामीले ठ्याक्कै सूर्य तमाङ त्यसपछि ललित नारायण राजवंशीसँग हामीले अलिकति तुलना गर्न सक्छौँ। तुलना भनेको होइन, त्यस्तै खोजेको छु मैले।
त्यसपछि आरिफ शेख, हजुरहरूलाई थाहा छ, मिडल अर्डर ब्याट्सम्यान, वनडेको लागि एकदमै फिट खेलाडी हुनुहुन्छ। Arif Sheikh middle order batting गर्नुहुन्छ, फास्ट बलिङ गर्नुहुन्छ, वीरगन्जको हुनुहुन्छ, उहाँको पनि राम्रै रहेको छ। अमित श्रेष्ठ ब्याटर रहेको छ, अमित श्रेष्ठ राम्रो ब्याटर रहेको छ। त्यसपछि बसन्त खत्री आइकोनिक प्लेयर रहेको छ यसपालि सुदुर्पश्चिम रोयलको लागि। उहाँको चाहिँ उहाँ खास गरी ब्याट्सम्यान नै हुनुहुन्छ, बलिङ पनि गर्नुहुन्छ तर ब्याट्सम्यान नै हुनुहुन्छ। त्यसपछि हाम्रो विदेशी चारजना खेलाडीको बारेमा कुरा गर्छु। ब्रान्डन म्याकमुलेन स्कटल्यान्डको हुनुहुन्छ, उहाँको चाहिँ अलराउन्डर हुनुहुन्छ, ब्याटिङ खास गरी गर्नुहुन्छ, बलिङ पनि गर्नुहुन्छ, सो अलराउन्डर हुनुहुन्छ। त्यसपछि हाम्रो सैफ जैब रहेको छ इङ्ल्यान्डको, उहाँको चाहिँ स्पिन बलिङ अलराउन्डर हुनुहुन्छ, स्पिन बलिङ गर्नुहुन्छ, अलराउन्डर पनि हुनुहुन्छ, ब्याटिङ पनि गर्नुहुन्छ। त्यसपछि स्कट कुगलिजिन न्युजिल्यान्डको हुनुहुन्छ, न्युजिल्यान्डको उहाँ चाहिँ right arm medium fast bowler हुनुहुन्छ। त्यसपछि रोहन मुस्ताफा, हजुरहरूलाई थाहा छ, रोहन मुस्ताफा नेपाली दर्शकहरूले मन पराएको रुचाएको खेलाडी हुनुहुन्छ, युएईको ब्याटर र स्पिन बलर हुनुहुन्छ। यसमा मैले टोटल 16जना खेलाडी हुनुहुन्छ र प्लेइङ इलेभेन मैले बनाउने ट्राई गरेको छु। प्लेइङ इलेभेन के के रहेको छ भन्दाखेरि नरेश बुढायर र अर्जुन कुमाल नै म देखिरहेको छु। I think यसमा मिसम्याच पनि हुनसक्छ, विनोद भण्डारीले पनि राख्न सक्छ एकजनाले बाहिर राखेर। त्यसपछि मैले तिनटैले सुरुमा दिइरहेको छु मौका। दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, त्यसपछि आरिफ शेख हुनुहुन्छ। Arif Sheikh could be the better option, जसरी मिडियम फास्ट बलिङ गर्नुहुन्छ र मिडल अर्डरमा जस्तै 2-3 विकेट गइसकेपछि उहाँ आएर र एउटा राम्रो इनिङ खेल्न सक्ने ब्याट्सम्यान हुनुहुन्छ। So I think Arif Sheikh is a better player र उहाँको बलिङ पनि 2-3 ओभर हामीले निकाल्न सक्छौँ, ब्याटिङ पनि गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले रोहन मुस्ताफातिर हामी जान्छौँ। रोहन मुस्ताफाको स्पिन बलिङ गर्नुहुन्छ र ब्याटिङ पनि गर्नुहुन्छ, उहाँको पनि एकदम नै राम्रो रहेको छ र हामी प्लेइङ लाइनमा सायद उहाँलाई हेर्छौँ। र अफकोर्स पनि चारजना विदेशी हुनुहुन्छ, चारजना विदेशी खेल्न पाउँछ। सो रोहन मुस्ताफा 100% हुनुहुन्छ। र त्यसपछि हामी ब्रेन्डन मकुलम, यो ठ्याक्कै मैले ब्याटिङहरू यति चाहिँ हाम्रो ब्याट्सम्यान हुनुहुन्छ ब्रेन्डन मकुलम र मुलेन हुनुहुन्छ ठ्याक्कै, उहाँलाई पनि मैले प्लेइङ इलेभेनमा राखेको छु। त्यसपछि चाहिँ नरेन साउद, अलिकति स्पिनमा जसरी दिपेन्द्र सिंह ऐरी एकजना हुनुहुन्छ, रोहन मुस्ताफा हुनुहुन्छ र नरेन साउद, हामीले दुई तिनजना हाम्रो स्पिनर भएर चाहिँ हामीले मिडियम पेस पनि एउटा राख्न सक्थ्यौँ, तर नरेन साउदले मैले राखेको छु। उहाँको पनि बलिङ राम्रो छ, लेफ्ट आर्म अर्थोडक्स गर्नुहुन्छ, सो स्पिन बलर हुनुहुन्छ। र त्यसपछि I think विदेशी अर्का एकजना खेलाडीले पनि मैले राखेको छु, जसरी इङ्ल्यान्डको हुनुहुन्छ साइफ हुनुहुन्छ होइन, साइफ जाइब, अनि उहाँले पनि मैले राखेको छु। उहाँ पनि प्लेइङ इलेभेनमा सायद सम्भवतः खेल्नुहुन्छ। चारजना विदेशी हुनुहुन्छ, चारजनै खेल्नुहुन्छ जस्तो लागिरहेको छ। सो त्यो हिसाबले चाहिँ मैले राखेको छु। स्पिन बलिङ हुनुहुन्छ। र त्यसपछि स्कट कुगलिजेन भनेको फास्टर हुनुहुन्छ र त्यसपछि अविनाश बोरा हुनुहुन्छ, सो फास्टर हुनुहुन्छ। सो हाम्रो हिसाबमा I think faster हामीले एकजना स्कट भइसकेपछि, अविनाश बोरा भइसकेपछि आरिफ, तिनजना फास्टर हुनुहुन्छ, तर दुईजना चाहिँ गन फास्टर बलर हुनुहुन्छ, जसरी अविनाश र स्कट। I think Naren साउदको ठाउँमा सायद हामीले फास्टर अर्को एकजना पाउन सक्छौँ। अर्को फास्टर को हुनसक्छ भन्दाखेरि भोजराज भट्ट हुनुहुन्छ, सायद उहाँ सम्भवतः प्लेइङ इलेभेनमा आउन सक्नुहुन्छ। नरेश साउद र भोजराज भट्टमध्ये एकजना चाहिँ प्लेइङ इलेभेनमा खेल्न सक्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। र त्यसपछि हामीले अलिकति अब गेमहरू कहिले कहिले रहेको छ त्यसमा हामीले अलिकति कुरा गर्न चाहन्छौँ। फर्स्ट गेम 3 डिसेम्बरको रहेको छ, ट्युसडेको दिन 3 डिसेम्बर। पहिलो गेम चाहिँ विराटनगरसँग रहेको छ 9:15। त्यसपछि दोस्रो गेम रहेको छ 5 डिसेम्बर बिहिबारको दिन पर्नेछ। त्यसपछि त्यो गेम चाहिँ काठमाडौँसँग रहेको छ 1:15। त्यसपछि तेस्रो गेम चाहिँ 7 डिसेम्बरको रहेको छ, स्याटरडेको दिन हुनेछ र यसमा लुम्बिनीसँग गेम रहेको छ बिहानको 9:15। त्यसपछि चौथो गेम रहेको छ वेडनेसडे बुधबारको दिन 11 डिसेम्बरमा र 11 डिसेम्बर जनकपुर बोल्टसँग रहेको छ 9:15 यो गेम रहेको छ। त्यसपछि चाहिँ पाँचौँ गेम भनेपछि चाहिँ 15 डिसेम्बरको रहेको छ र 15 डिसेम्बर मन्डे पर्ने चाहिँ यो गेम चाहिँ पोखरासँग हुनेछ 1:15। त्यसपछि लास्ट गेम चाहिँ कर्णाली याक्ससँग रहेको छ, जुन हामीले अलिकति नेपाली फ्यानहरूले हामीले एक्सपेक्ट गरिरहेको थियो। सुदुर्पश्चिम र कर्णाली याक्सको चाहिँ पहिलो गेम भएको एकदम इन्ट्रेस्टिङ हुन्थ्यो, तर त्यस्तो छैन। कर्णाली याक्ससँग लास्ट गेम रहेको छ 9:15 16 डिसेम्बर। र एउटा कुरा जसरी मैले तपाईँलाई जानकारी दिन चाहेँ, सुदुर्पश्चिमको सबभन्दा धेरै फलोवर पनि रहेको छ फेसबुकमा। सो सुदुर्पश्चिमको अलिकति मतलब प्रचार प्रसार वाइज पनि एकदम नै फैलिएको छ र यसको चाहिँ एकदम नै चर्चा परिचर्चा घर घरमा भइरहेको छ सुदुर्पश्चिम टिमको। र best of luck Sudurpashchim team. यसपालि हामी दिपेन्द्र सिंह ऐरी, हजुरहरूलाई थाहा छ दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी, दिपेन्द्र सिंह ऐरीको लेभलको खेलाडी हाम्रो नेपालमा अहिले कोही पनि छैन भन्न पनि मिल्छ। सो दिपेन्द्र सिंह ऐरी क्याप्टेन भइसकेपछि यो टिमले पक्कै पनि जित्छ भन्न सकिन्छ।
र यसमा अलिकति जर्सी पनि हजुरहरूलाई थाहा छ, पहिलो पहिलो छ। त्यसपछि चेन्नई सुपर किङ्ससँग पनि म्याच भइरहेको छ। यो पहिलो पहिलो केही खास फरक पर्ने पनि होइन, तर पनि दिपेन्द्र सिंह ऐरी भइसकेपछि दिपेन्द्र सिंह ऐरी छ, नरेश बुढाएर, विनोद भण्डारी, विदेशी खेलाडीहरू पनि त्यस्तै छ, ब्यालेन्स टिम रहेको छ। So let's hope for the best र यसपालि सुदूरपश्चिमले लानुपर्छ भन्ने चाहिँ मेरो सोच होइन, धेरै नेपाली फ्यान्सको सोच छ। र लाग्दा पनि म सुदूरपश्चिमतिर क्रिकेटको पनि एकदम माहौल रहेको छ र यसमा लाग्दा पनि धेरै सरप्राइज नहुन सक्छौँ हामी, किनभने सुदूरपश्चिमको त्यो टिम रहेको छ, यसपालि ब्यालेन्स टिम रहेको छ। सो thank you. हजुरहरूले के के मनपर्छ सुदूरपश्चिममा, हजुरहरूको कुन फेभरेट खेलाडी रहेको छ, के लाग्छ सुदूरपश्चिमको यात्रा कहाँसम्म पुग्ला, पक्कै पनि कमेन्ट गर्नुहोला। Thank you very much.